नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। शिखर सम्मेलनमा सहभागी हुन 12 सदस्यीय प्रतिनिधि मण्डल सहित राष्ट्रपति पौडेल कतारमा र राष्ट्रसंघका महासचिव गुटेरेस सहित विशिष्ट व्यक्तित्वहरूको भेटवार्ता गर्ने कार्यक्रम तय। निर्वाचनबारे प्रधानमन्त्री कार्की र सातै प्रदेशका मुख्यमन्त्रीबीच छलफल, शान्ति सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्नेमा जोड। जेनजी आन्दोलनमा आगजनी भएको राष्ट्रपति पौडेलको निजी निवास गृहमन्त्री अर्यालद्वारा निरीक्षण, क्षतिग्रस्त भएको मर्मत सम्भारप्रति चासो व्यक्त। भारतको तेलंगाना स्थित रंगारेड्डी जिल्लामा बस र ट्रक ठोकिएर दुर्घटनाबाट 20 को मृत्यु, 20 घाइते। र एक दिवसीय विश्वकप क्रिकेट खेलमा भारतको जित, भारतद्वारा दक्षिण अफ्रिका 52 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको छ। कतारका अमीर शेख तमीम बिन अहमद अल थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ सोमबार दोहा प्रस्थान गर्नुभएको हो। राष्ट्रपति पौडेलले कार्तिक 18 गते सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभएको छ। संयुक्त राष्ट्र संघ महासभाको निर्णय अनुसार हुन लागेको उक्त सम्मेलन सदस्य राष्ट्रका लागि धेरै महत्वपूर्ण हुने विश्वास समेत लिइएको सचिव राईले बताउनु भएको छ। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलसँग कतारका अमीर र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न विशिष्ट व्यक्तिहरूको भेटवार्ता गर्ने कार्यक्रम तय भएको बताइएको छ। सन् 1955मा संयुक्त राष्ट्र संघको सदस्य भएपछि नेपाल शान्ति र स्थायित्वका लागि सधैँ सक्रिय र प्रतिबद्ध रहिआएको छ। हाल नेपाल राष्ट्रसंघको आर्थिक तथा सामाजिक परिषदको अध्यक्ष रहेकाले पनि सम्मेलनमा सहभागिता अर्थपूर्ण रहेको बताइएको छ। कतारको औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति पौडेल कार्तिक 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी र समन्वयका विषयमा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उहाँहरूसँग आइतबार साँझ छलफल गर्नुभएको हो। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सम्बन्धमा भएको छलफल प्रभावकारी र सकारात्मक रहेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको छ। उहाँले सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेश स्तरमा रहेको शान्ति सुव्यवस्था लगायत विषयमा प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेको बताउनु भएको छ। उहाँले सबै तहका सरकार मिलेर आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न आ आफ्नो भूमिका प्रभावकारी बनाउने सहमति समेत भएको सो छलफलका क्रममा भएको बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले अन्तरिम सरकारले संघीयताको मर्म र भावना अनुसार समन्वय नगरेको प्रति आपत्ति जनाउनु भएको बताइएको छ। उहाँले निर्वाचनको वातावरण बनाउन सरकारले सुरक्षाको अनुभूति र सुरक्षा निकायको मनोबल बढाउनुको विकल्प नरहेको भन्ने सुझाव दिएको बताउनु भएको छ। सो छलफलमा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले आसन्न निर्वाचनको समयमा शान्ति सुरक्षा र दल लगायत अन्य समूहलाई साथमा लिएर सरकार अगाडि बढ्नु पर्ने सुझाव समेत दिएको बताइएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले राष्ट्रपति रामचन्द्र पौडेलको बालुवाटार स्थित निजी निवास निरीक्षण गर्नुभएको छ।
सोमबार उहाँले गत भदौ 25 गते भएको जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनी गरिएको राष्ट्रपति पौडेलको निजी निवासको निरीक्षण गर्नुभएको हो। उहाँले राष्ट्रपति पौडेलको परिवारसँग सल्लाह गरेर क्षतिग्रस्त घरको आगजनीबाट भएको क्षति र सोको लागि आवश्यक पर्ने मर्मत सम्भारबारे समेत चासो राख्नु भएको थियो। उहाँले बालाजु प्रहरी वृत्तको समेत निरीक्षण गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएको प्रहरी वृत्तको स्थानीयको सहकार्यमा पुनः निर्माण सुरु भएको छ। उहाँसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर प्रसाद पौडेल, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल लगायतको सहभागितामा सो निरीक्षण गरिएको बताइएको छ। नेपाली कांग्रेस आबद्ध युवाहरूले पार्टी कार्यालय सानेपामा तालाबन्दी गरेका छन्। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै उनीहरूले आइतबार केन्द्रीय कार्यालय सानेपामा तालाबन्दी गरेका हुन्। उनीहरूले कांग्रेसलाई बन्धक बनाउन पाइँदैन, पदाधिकारी र केन्द्रीय सदस्यहरू होसियार, युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर, नियमित महाधिवेशन घोषणा गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। महाधिवेशनको विवादका कारण पार्टीको केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। उनीहरूले तत्काल नियमित महाधिवेशनको मिति घोषणा गर्न नसके केन्द्रीय कार्य समिति विघटन गर्नुपर्ने समेत बताएका छन्। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आइतबार बस्दै नबसी फेरि स्थगित गरिएको छ। आइतबार दिउँसो 1 बजेलाई तय गरिएको बैठक बस्दै नबसी स्थगित गरिएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। गत शुक्रबार पनि बैठक बस्दै नबसी स्थगित गरिएको थियो। अर्को बैठक यही कार्तिक 18 गते मंगलबार दिउँसो 1 बजेका लागि तोकिएको कांग्रेस मुख्य सचिव पौडेलले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। पार्टीको 15औं महाधिवेशनको मिति तोक्ने सम्बन्धी प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश गर्ने बारेमा संस्थापन र संस्थापन इतर पक्ष बीच सहमति हुन नसक्दा बैठक स्थगित हुँदै आएको छ। नेकपा एमालेको जनवर्गीय संगठनमा युथ भोलेन्टियर्स फोर्स नामक संगठनको घोषणा गरिएको छ। भक्तपुरको गुन्डुमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा एमाले जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको भेलाले आगामी मंसिर 5 गते युथ भोलेन्टियर्स फोर्स घोषणा गर्ने निर्णय समेत गरेको बताइएको छ। एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले मंसिर 5 गते काठमाडौँमा युवाहरूलाई सडकमा उतार्ने बताउँदै युथ भोलेन्टियर्स फोर्सको केन्द्रीय कमान्डका साथै विधानको घोषणा गर्ने बताउनु भएको छ। युथ भोलेन्टियर्स फोर्सलाई पार्टीका साथै देश निर्माणमा परिचालन गरिने समेत उहाँले बताउनु भएको छ। उहाँले पार्टीको निर्णय अनुसार संसद पुनः स्थापनाका लागि सडक आन्दोलन गर्ने उल्लेख गर्नुभएको छ। वास्तविक जेनजी युवाहरूसँग नियमित संवादमा रहेको जानकारी दिँदै उहाँले भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई पूरा गर्नका लागि लाग्ने समेत बताउनु भएको छ।
गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै। अनि ओरिजिनल जो जेनजी साथीहरू हुनुहुन्छ, ओरिजिनल जेनजी साथीहरूसँग हामी नियमित भेटघाट गरिरहेका छौँ, नियमित छलफल गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने तपाईँको
उहाँले पार्टीको महाधिवेशनबाट अध्यक्षको रूपमा केपी ओलीलाई नै चयन गर्ने समेत बताउनु भएको छ। महाधिवेशनमा निर्वाचनका लागि प्रतिस्पर्धा गर्ने छुट भएको भन्दै महाधिवेशन प्रतिनिधिले विवेकको प्रयोग गर्दै ओलीलाई नै अध्यक्षमा चयन गर्ने उहाँले बताउनु भएको छ। कोशी प्रदेश सरकारले जेनजी आन्दोलनका कारण बन्द रहेका यातायात व्यवस्था कार्यालयहरूको अवधिमा सेवाग्राहीलाई लाग्ने जरिवाना पूर्ण रूपमा मिनाहा गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषद बैठकले आन्दोलनका कारण समयमा सवारी साधन दर्ता, नवीकरण र सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण गर्न नसकेका सेवाग्राहीलाई जरिवाना नलाग्ने व्यवस्था गर्ने निर्णय गरेको जनाएको छ। कोशी प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले आन्दोलनका क्रममा कार्यालयहरू बन्द रहेका दिनलाई जरिवाना गणना अवधिमा नपारिने र सोही अवधिको समय थपिने गरिएको समेत बताउनु भएको छ। मन्त्री भण्डारीले जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षति पुगेका इटहरीका दुई यातायात व्यवस्था कार्यालय र झापाको बिर्तामोड स्थित कार्यालयमा सर्भर पुनः स्थापना भएपछि चालक अनुमति पत्र वितरण लगायतका सबै सेवा पुनः सञ्चालनमा आउने जानकारी दिनुभएको छ। बैठकले शैलजा आचार्य प्रादेशिक अस्पताल सञ्चालनका लागि कानूनी ढाँचा तयार गर्न र शैलजा अस्पताल हृदय रोग केन्द्र सञ्चालन कार्यविधि स्वीकृत गर्ने निर्णय पनि गरेको उहाँले बताउनु भएको छ।
अन्तर्गतका केही कार्यालयहरूमा रहेका कर्मचारीहरूको दरबन्दी, अस्थायी दरबन्दी आजको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। त्यस्तै गएको असोज 2 गते बसेको मन्त्रीपरिषद बैठकले भदौ 23 र 24मा जुन खालको विध्वंस भयो त्यो विध्वंसबाट प्रदेश सरकारका मन्त्रालय, निकाय र मातहतका कार्यालयहरूमा के कति हानि नोक्सान क्षति भयो भन्ने विषयमा त्यसको यकिन गर्नको निम्ति प्रतिवेदन तयार गर्न भौतिक पूर्वाधार विकास मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। सो
पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका केही कार्यालयमा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको बताइएको छ। मन्त्रालयले ती क्षतिग्रस्त संरचनाहरूको तत्काल मर्मत तथा आवश्यकता अनुसार पुनर्निर्माण कार्य अघि बढाउने तयारी गरेको मन्त्री भण्डारीले बताउनु भएको छ। निर्वाचन आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई आधिकारिकता प्रदान गरेको छ। आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई आइतबार राजनीतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको जनाइएको छ। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहने प्रमाणपत्रमा उल्लेख गरिएको छ। आफ्नो दलले औपचारिक मान्यता पाएपछि साम्पाङले देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्यका साथ अघि बढ्ने बताउनु भएको छ।
फलो गर्छ। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन, एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ बैठकमा।
युवाहरूलाई श्रममा जोड्न सामाजिक अभियानको जागरणलाई प्रभावकारी रूपमा अघि बढाइने उहाँको भनाइरहेको छ। उहाँले धरान उपमहानगरपालिकाभित्र रहँदा मेयर र बाहिर निस्कँदा सामाजिक अभियन्ताका रूपमा प्रस्तुत हुने उल्लेख गर्नुभएको छ। हाल उक्त पार्टीमा 5 पदाधिकारी सहित 28 केन्द्रीय सदस्य रहेका छन् भने चुनाव चिन्ह माटोको ढिस्को राखिएको छ। सर्वोच्च अदालतले अन्तरिम सरकारले राजदूतहरू फिर्ता बोलाउन गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता बोलाउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको अदालतले जनाएको छ। विभिन्न देशका 17 जना आवासीय राजदूत मध्ये 11 जनालाई मात्र छनौट र पदमुक्त गरी फिर्ता बोलाउने निर्णय गर्दा त्यसको आवश्यकता र औचित्य पुष्टि हुने कुनै कारण समेत निर्णयमा उल्लेख नभएको भन्दै सो आदेश दिएको बताइएको छ। प्रस्तुत निवेदन अन्तिम आदेश हुँदा ठहर भए बमोजिम हुने हुँदा हाललाई मन्त्री परिषदको 2082 असोज 30 मा भएको राजदूत फिर्ता बोलाउने सम्बन्धी निर्णय हाललाई कार्यान्वयन नगर्नु नगराउन भन्दै अदालतले आदेश दिएको बताइएको छ। यसअघि न्यायाधीश विनोद शर्माको एकल इजलासले यही कार्तिक 9 गते यस विषयमा लिखित जवाफ माग गरेको थियो। अदालतले दुवै पक्षको छलफलपछि आज अन्तरिम आदेश जारी गर्दै राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न भनेको हो। गत असोज 30 गते सरकारले कार्तिक 20 गतेभित्र 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। अनलाइन संचार माध्यमको दर्ता तथा सञ्चालनका लागि अब विभिन्न निकाय नगई एकै स्थानबाट हुने प्रेस काउन्सिल नेपालले जनाएको छ। अनलाइन दर्ता, नवीकरण र प्रेस प्रतिनिधि प्रमाणपत्रका लागि कागजात विभिन्न निकायलाई बुझाउनु पर्ने झन्झट अन्त्य भई अबदेखि एकै ठाउँमा कागजात बुझाए पुग्ने व्यवस्था गरेको काउन्सिलले जनाएको छ। सूचना तथा प्रसारण विभागले अनलाइन संचार माध्यम दर्ता तथा नवीकरण लगायतका काम सूचना तथा प्रसारण विभागबाट गरे पुग्ने गरी कार्यविधि ल्याएको जनाइएको छ। विभागले अनलाइन संचार माध्यमको दर्ता तथा सञ्चालनको अभिलेख राख्ने र सो अभिलेख विभागले नै नियमित रूपमा काउन्सिललाई उपलब्ध गराउने भएको छ। यसले विभिन्न निकायमा कागजात बुझाउनु पर्ने झन्झटको अन्त्य भएको समेत काउन्सिलले जनाएको छ। साथै प्रेस काउन्सिलले 3000 शुल्क लिई अभिलेख सूचीकरण र अभिमुखीकरण गर्दै आएकोमा अब सो रकम समेत खारेजी गरेको बताइएको छ। सूचना विभागले आइतबार सूचना प्रकाशित गरी अनलाइन संचार माध्यमको अभिलेख विभागले नै नियमित रूपमा प्रेस काउन्सिललाई उपलब्ध गराउने र अभिलेख अद्यावधिक गर्ने प्रयोजनका लागि सेवाग्राहीले पुनः दर्ता प्रमाणपत्र सहितका कागजात प्रेस काउन्सिलमा बुझाउनु नपर्ने व्यवस्था गरेको जानकारी गराएको छ। नेपाल राजपत्रमा विक्रम सम्वत 2082 कार्तिक 13 मा प्रकाशित सूचना अनुसार नेपाल सरकारले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 जारी भएको जनाइएको छ। काउन्सिलले संशोधित छापाखाना तथा प्रकाशन नियमावली 2082 नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आएकाले अनलाइन संचार माध्यमको अभिलेख तथा सूचीकरण प्रेस काउन्सिलले गर्ने गरी कानूनी व्यवस्था नभएको हुँदा उक्त कार्य प्रेस काउन्सिल नेपालबाट नहुने र अबदेखि सूचना तथा प्रसारण विभागबाटै हुने जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय इलामका तत्कालीन र हाल भोजपुरमा कार्यरत डिभिजन वन अधिकृत दान बहादुर श्रेष्ठ विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। वन अधिकृत श्रेष्ठले 2048 साल असार 26 गतेदेखि 2080 साल फागुन 16 गतेसम्मको अवधिमा आफ्नो पारिवारिक सदस्यहरू सहित वैधानिक आमदानी र प्रमाणित खर्चको तुलनामा 1,43,18,937 रुपैयाँ 52 पैसा बराबरको स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको पाइएपछि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। अख्तियारले सार्वजनिक सेवामा रहेर पदको दुरुपयोग गरी गैर कानूनी सम्पत्ति आर्जन गरेको पुष्टि भएकाले साबिक भ्रष्टाचार निवारण ऐन 2017 र प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद, जरिवाना र बिगो असुल उपरको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको जनाइएको छ। श्रेष्ठकी पत्नी नरमाया श्रेष्ठ, बुहारी भावना बरुवाल र भावना बरुवाल सञ्चालक रहेको forest and environment research organisation प्राली भक्तपुरको नाममा खरिद र लगानी गरिएका सम्पत्तिहरू समेत जफत गर्न माग दावी गरिएको प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनु भएको छ। कैलालीमा स्रोत नखुलेको 28,00,340 नेपाली रुपैयाँ सहित दुई भारतीय नागरिकलाई पक्राउ गरेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीबाट प्रहरी नायब निरीक्षक गजेन्द्र बहादुर चन्दको कमाण्डमा खटेको टोलीले धनगढी उपमहानगरपालिका 3 मिलन चोकबाट उनीहरूलाई पक्राउ गरेको बताइएको छ। भारतको लखिमपुर खिरी स्थित पलियाका 29 वर्षीय सागर गुप्ता र 27 वर्षीय हर्चित गुप्ता सहित UP 31 CN 1175 नम्बरको कार समेत पक्राउ गरिएको प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले बताउनु भएको छ। उहाँले पक्राउ परेका दुवैलाई हिरासतमा लिएर अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। आइतबारको तुलनामा सोमबार मौसममा धेरै सुधार भए पनि केही स्थानमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा बिहानैदेखि घाम लागेको भए पनि बादल पूरै रूपमा नहटेका कारण मौसममा बदली हुन सक्ने अनुमान समेत महाशाखाले गरेको छ। महाशाखाले सोमबार कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। सोमबारको तुलनामा मंगलबार मौसममा बदली र वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मंगलबार दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। मंगलबार राति गण्डकी, कर्णाली र सुदूर पश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। यस्तै बुधबार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। प्रधानमन्त्री तथा पर्यटन मन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन निर्देशन दिनुभएको छ।
पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर सो निर्देशन दिनुभएको हो। उहाँले कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका बेथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा प्रस्तुत हुन समेत निर्देशन दिनुभएको छ। उहाँले अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदनहरू सुझाव कार्यान्वयन गर्न योजना साथ अघि बढ्नु पर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री कार्कीले कतैबाट आउने अनुचित र गैर कानूनी दबाव नसुन्न पनि सुझाव दिनुभएको छ।
लाखको टिकट नतिर्दिनु भएको के नगर्नु, यो पनि हामीले सुनेका छौँ, नभएको होइन। तर अहिलेको बेलामा तपाईँहरूलाई पोलिटिकली प्रभाव दबाब त केही पनि जाँदैन। हामीलाई अहिले कुनै पनि राम्रो काम गर्ने मान्छेको विरुद्धमा ब्याकबाइटिङ नआएको होइन, उजुर नगरेको होइन, तर हामी हठात भन्छौँ यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन। हामीले त्यो कहिले सोचेनौँ, आयौँ हामी है।
निगमको आफ्नो जहाजको इन्जिन मर्मत गर्न पठाएर नल्याउने, भाडाको इन्जिन चलाएर ठूलो खर्च लेख्ने प्रवृत्तिमाथि पनि उहाँले प्रश्न उठाउनु भएको छ। निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले 17 अर्ब रुपैयाँ भन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण प्रस्तुत गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको तेलंगाना स्थित रंगारेड्डी जिल्लामा बस र ट्रक ठोक्किँदा 20 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। सोमबार बिहान रंगारेड्डीको चेवेला प्रहरी चौकी अन्तर्गत पर्ने खानापुर गेट नजिक सो दुर्घटना भएको एएनआईले जनाएको छ। समाचार एजेन्सी एएनआई का अनुसार दुर्घटनामा बसमा सवार 20 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएको बताइएको छ। घाइतेहरूमध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको समेत उल्लेख गरिएको छ। तेलंगानाका मुख्यमन्त्री रेवन्त रेड्डीले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै राहत र उद्धार कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको छ भने प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारलाई 2 लाख रुपैयाँ र घाइतेहरूलाई 50,000 रुपैयाँ प्रदान गरिने र सो रकम प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट दिइने बताइएको छ। यसैगरी भारतको राजस्थान स्थित जोधपुर जिल्लाको फलोदीमा भएको एक सडक दुर्घटनामा परी 15 जनाको मृत्यु भएको बताइएको छ। भारतमाला हाइवे किनारमा रोकिएको एउटा ट्रेलरमा टेम्पो ट्राभलर गाडी ठोक्किएपछि सो ठूलो दुर्घटना भएको बताइएको छ। अब खेल समाचार। भारतीय महिला क्रिकेट टोलीले एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जितेको छ। आइतबार मुम्बईमा सम्पन्न फाइनल खेलमा दक्षिण अफ्रिकालाई 52 रनले हराउँदै भारतले पहिलो पटक सो उपाधि जितेको हो। भारतले दिएको 299 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 45.3 ओभरमा 245 रनमा अल आउट भएको थियो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको भारतले 50 ओभरमा 7 विकेट गुमाएर 298 रन बनाएको थियो। भारतले यसअघि दुई पटक फाइनल खेलेकोमा उपाधि जित्न सकेको थिएन। दक्षिण अफ्रिकाले पहिलो पटक फाइनलमा पुगेको थियो। महिला विश्वकपको उपाधि सबैभन्दा धेरै अस्ट्रेलियाले 7 पटक जितेको छ। भारतले अस्ट्रेलियालाई नै सेमी फाइनलमा हराएर फाइनलमा स्थान बनाएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शिखर सम्मेलनमा सहभागी हुन 12 सदस्यीय प्रतिनिधि मण्डल सहित राष्ट्रपति पौडेल कतारमा र राष्ट्रसंघका महासचिव गुटेरेस सहित विशिष्ट व्यक्तिहरूको भेटवार्ता गर्ने कार्यक्रम तय। निर्वाचनबारे प्रधानमन्त्री कार्की र सातै प्रदेशका मुख्यमन्त्रीबीच छलफल, शान्ति सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्नेमा जोड। जेनजी आन्दोलनमा आगजनी भएको राष्ट्रपति पौडेलको निजी निवास गृहमन्त्री अर्यालद्वारा निरीक्षण, क्षतिग्रस्त घरको मर्मत सम्भारप्रति चासो व्यक्त। भारतको तेलंगाना स्थित रंगारेड्डी जिल्लामा बस र ट्रक ठोक्किएर दुर्घटना, दुर्घटनाबाट 20को मृत्यु, 20 घाइते। र एक दिवसीय विश्वकप क्रिकेट खेलमा भारतको जित, भारतद्वारा दक्षिण अफ्रिका 52 रनले पराजित।
हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।